ओके, देख्न सक्नुहुन्छ यो गाडी आएको छ, जुन नेपाली सेनाको गाडी आएको छ। ओके, यहाँको दृश्यमा देखाउँछु, नेपाली सेनाको गाडी छ, तर यसलाई अगाडि बढ्न दिएको छैन धेरै युवाहरूले। ल, यहीँ रोकिएको छ र उता तपाईँले यो बानेश्वर एरियाको हो र उता कोटेश्वर, ओके, माइतीघर एरियाको यो हो भने कोटेश्वर एरियाको झन् एकदमै ठुलो असुल ग्यासका ओके, देख्न सक्नुहुन्छ। ओके, नेपाली सेनाको गाडी आएको छ, जुन गाडीलाई चाहिँ अगाडि बढ्न दिएको छैन। जुन देख्न सक्नुहुन्छ बिच बाटोमा रोकिएको छ। गाडी हो। ओके, उता कोटेश्वर एरिया, तिनकुने एरियाको पनि यस्तै छ। र बानेश्वरको जुन सङ्घीय संसद भवन छ त्यहाँनिर बाक्लो उपस्थिति छ र गेटमा तोड्ने प्रयास भइरहेको छ। ओके, यो नेपाली सेनाको गाडीलाई अगाडि बढ्न दिएको छैन, यहीँ बिचमा रोकिएको छ। ओके, देख्न सक्नुहुन्छ युवाहरूको आक्रोश। ओके, नेपाली सेनाको गाडी अगाडि बढ्न लागेको थियो तर बिचमै रोकिएको छ। ओके, म यहाँनिर चाहिँ देखाउने छु जुन नेपाली सेनाको जुन गाडी यहाँ आएको थियो र यहाँनिर सुरक्षा निकाय देख्न सक्नुहुन्छ। ओके, म फेरि देखाउने छु यहाँ।
सेनाको गाडीलाई म के भन्न चाहन्छु भने सेना हामीले बनाएको, सेनाहरूलाई कति गाह्रो भएको छ, हो कति दुःख गर्नु भएको छ, उहाँहरूलाई पनि मन छैन होला नि। नेपाल सकिन थाल्यो, अब उहाँहरूलाई पनि नेपाल सक्न मन छैन होला नि। सेना कसको, सेना कसको, सेना कसको, सेना कसको। मजाले प्लिज गाडीलाई केही नगर्नु, गाडीलाई।
यतिखेर बानेश्वर तनावग्रस्त भएको छ। युवाहरू देख्न सक्नुहुन्छ। अझै यो माइतीघर इलाकाबाट चाहिँ फेरि पुनः संसद भवन।
नेपाली जनतालाई तिमीहरूको तेरो जिन्दगीमा जस्तो देश लिएर जन्मेको थिए नि नेताहरू, हामी जन्मिजान त्यही देश हेर्ने हामी भएको के काम लाग्यो? ढुङ्गे एकमा लागेछ हामीलाई। सबको एक एक रेखी निकालिन्छ, सिंहदरबारबाट घाँटी थिचेर म्यागेर सबैलाई कुर्सीबाट निकालेर चार गाउँ नेपाल पुरै घुमाएर लगाइदिन्छु तिमीहरू सब नेताहरूलाई। चोरहरू हेक्का होस् तिमीहरूलाई। हामी विद्यार्थी हो, हामी एउटा युवाहरूले जेनजीको आवाज तिमीहरूलाई लाग्नेछ। एक दिन जान्छ, यत्तिकै त मर्छ। छोरालाई चाँदीको थालमा भात खुवाउने अनि त्यो नेपो किड्स बनाएर आफूमा चाहिँ सब पैसा दलाल गरेर हामी पसिना गर्ने। म पनि एउटा व्यवसाय हो, पसल गर्छु, तिमीहरूलाई कर दिन्छु। तेरा छोरछोरी चाँदीको थालमा भात खाने, हामी चाहिँ के हामी हिँड्नु पर्दैन। सबैलाई सरल सरल व्यवहार हुनु पर्यो। सब नेताहरूलाई एक एकलाई झगडा ठाक लाएर निकालिन्छ। धन्यवाद।